नमस्कार साथीहरू, सम्पूर्णलाई शुभ बिहानी भन्न चाहन्छु। ब्याकग्राउन्डमा हिमाल हिमाल देख्नुभएको छ र त्यहाँ यो मेरो औँला जहाँनिर छ यो देखिराख्नु भएको छ, यो त्यहाँ बादल छ थोरै, त्यो बादलको यतापट्टि थोरै कालो भएको ठाउँ चाहिँ सगरमाथा हो। यो नेरीको यहाँ हाम्रो दिदीले बताउनु भएको छ, पुरा भिडियो हेर्नु होला, त्यहाँनिर तपाईँहरूले देख्नुहुनेछ कुन कुन के के हो भनेर। र यो चाहिँ अब तपाईँलाई थाहा छँदैछ, सोलु सल्लेरी चाहिँ रिपोर्टिङको क्रममा जाँदै गर्दाखेरि देखिएको यो दृश्य एकदमै रमाइलो लाग्यो। रमाइलो लागेर तपाईँहरूसँग पनि सेयर गरौँ भनेर मैले चाहिँ यो भिडियो बनाएँ। यो भिडियोलाई हेरिदिनु होला भन्न चाहन्छु। विशेष गरेर श्रम संस्कृति पार्टीको कार्यक्रम छ सोलु सल्लेरीमा। सोलु सल्लेरी निकै उता पर्छ होइन, अझै पनि 30 किलोमिटरभन्दा बढी छ। यो हामी ओखलढुङ्गामा बसेर आएको हो। तपाईँले अपडेट हेर्नुभएको हो भने तपाईँलाई थाहा छ, सोलु ओखलढुङ्गामा बसेर चाहिँ हामीहरू आएको हो, सोलु सल्लेरी जाँदैछौँ। यति बेला बाटोमा चिया खाने क्रममा चाहिँ यो यस्तो खालको दृश्य देखियो साथीहरू। पारी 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 हेरौँ, पारी हेरौँ, पारी हेरौँ साथीहरू, पारी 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 हेरौँ, यतातिर के के छ,
यात्रा गऱ्यौँ, ओखलढुङ्गा बस्यौँ, ओखलढुङ्गाबाट आज सोलु सलेरी जाँदैछौँ। एकदम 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 रमाइलो, तर अलिक जाडो चाहिँ भइरहेछ दाइ, बाइक कुदाउनु परिरहेछ आफूले होइन।
एकदमै रमाइलो लागिरहेछ। म पनि भन्दैछु होइन, बाइकमा चाहिँ यहाँदेखि परतिर चाहिँ निकै जमेको छ अरे होइन, चिप्लिन्छ अरे, बिस्तारै एकमा पनि गाह्रै पर्छ अरे, उतिर डोराउनु पर्ला जस्तो लागिरहेछ।
बिस्तारै बिस्तारै
सोच विचार गरौँ है, अब अहिले यस्तो हुर्क्याउनु चाहिँ नमिल्ला।
हुन्छ, बिस्तारै बिस्तारै जाउँ। अब तपाईँ हामी चारजना छौँ, हामी चारजना अब बिस्तारै जानुपर्छ। यो बिहान बिहानको यो हिमालको दृश्य एकदमै एकदमै रमाइलो देखिरहेछ नि त होइन।
हजुर रोहितजी, तपाईँलाई कस्तो लागिरहेको छ यो हिमाल देख्दा कस्तो लागिरहेछ, कस्तो अनुभव गरिराख्नु भएको छ रोहितजी?
हामी अब धरानबाट त अब हिमाल रोहित यता जनता जानु छ।
भन्नुहोस् विज्ञानजी, कस्तो भइरहेछ तपाईँलाई? शेखरजी भन्नुहोस् कस्तो भइरहेछ?
विज्ञानजीलाई जाडो भइरहेछ, शेखरजी के छ?
रमाइलो छ एकदम।
हामी चारजना, हाम्रो एउटा फोटो खिच्नुपर्छ यार।
रमाइलो छ एकदम। हामीहरू चारजना फेरि सबैको हातमा हेर्नु फेरि मोबाइल रहेछ फेरि।
ल एउटा फोटो चाहिँ खिच्नुपर्छ यार।
ओहो ल
यो शीत छ बिहान बिहानको है। रोहित दाइ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
आछु
तुसारो तुसारो अरे, म त हिउँने हो कि हामी त कन्फ्युज हुँदै आयौँ।
तुसारो, तुसारो। म नि हिउँने जस्तो लागेको थियो, तर तुसारो हो यो बिहान
अन्त
अनि त्यहाँ भिडियो खिच्नको लागि
बिहान।
त्यो साह्रो रहेछ।
एकछिन हात बाहिर निकालेको होइन पन्जाबाट, अब हात त जमे जस्तो भएर।
हजुर त्यस्तै मेरो पनि त्यस्तै भएर बाइक कुदाउँदा फेरि अगाडि त सिधै हाल्यो कि।
यो परको चाहिँ है,
हाम्रो यात्रा चाहिँ अबको सोलु जिल्लाको सलेरीसम्म हो।
तर हिमाल चाहिँ चिन्न सकिएन, यहाँ सोद्धाखेरि पनि कसैले पनि भनिदिनु भएन।
अब हामी
अब हिमालको नाम चाहिँ थाहा छैन, यो हिमाल नै होइन क्या
रमाइलो छ जोस यात्रा।
हेर्नु न, यो यत्रो पहाडी भूभाग, हिमाली भूभागमा
के हो त
यो चाहिँ यस यिनीहरूको हिमाल भन्दैन कि जहाँसम्म मलाई लाग्छ।
कम्पनी नै, यो कम्पनी नै होला, कम्पनी मान्छे त्यही कम्पनीकै होला भनौँ न।
किन भन्दाखेरि नि यो यति बेला मौसममा मात्रै देखिने, हिमाल त सधैँभरि देखिने हुनु पऱ्यो नि त, 12 मास 12 महिना, 12 महिना हुँदैन नि यो 12 महिना हुने होइन।
अनि बाह्रमासै देखिन्छ होला नि।
हिमाल
के हो त नि हिमाल नभए यो हिउँ जम्ने ठाउँलाई हिमाल भनेन।
हिमाल त हो हिउँ जमेकोले गर्दाखेरि, तर यो चाहिँ अब बर्सातको टाइममा चाहिँ हुँदैन होला जहाँसम्म स्थानीयलाई सोधौँ त्यहाँनिर।
अनि तपाईँ आउनु भएको छैन?
उतोको टाइममा त यो सबै हिउँ झर्छ नि त, अनि माथि मात्रै हो क्या त यो हिउँ, जहाँ लेक लाग्छ, जहाँ उतो हुन्छ त्यहाँ चाहिँ हिउँ हुन्छ।
त्यही त सिजनेबल हो कि हिमाल होइन हो। जेनजीले कुरा ठिक ल्यायो। ल टक्कसँगले तातो तातो चिया।
अब हामी यहाँ चिया खाने, चिया पिउने, त्यस पछाडि हामी सोलु दुधकुण्ड नगरपालिका 8 धाप रहेछ। यहाँ एभरेस्ट भ्यू भनेपछि यहाँबाट एभरेस्ट देखिन्छ।
अब बाबु नाकमा तिम्रो उयो आएछ नि पसिना, खेलेर हो? ए लियो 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 साउनी, भिडियो खिच्न मिल्ने कि नमिल्ने आइयो है, जाडो भयो साह्रै। लियो दिदी, उता देखेको हिमाल के हिमाल भन्छ?
यो माथि उँभो देख्ने त त्यो के नुम्बुर ठुलो।
हजुर हजुर, नुबुर हो त्यो?
हजुर
ए नुबुर रहेछ। नुबुर हाम्रो घरबाट यस्तरी सिधा पर्छ यो, उता जहाँ सुतालो रहेछ कि मैले नि, त्यहाँबाट सिधा पर्छ कि
हजुर।
कुन कुन अरे?
नुबुर हिमाल।
नुबुर दिदी, नुबुर
नुबुर हिमाल भन्छ।
स्वर्ण लेखेको जस्तो लाग्यो तल, स्वर्ण पनि हो, स्वर्ण हिमाल पनि छ नि।
पहिला दुधकुण्ड हिमाल भन्छ, त्यो नुम्बुर भन्छ। अब 16-12 वर्ष नुम्बुर अनि त्यो
नुबुर।
बाबु एकछिन,
पर्वतबाट
ए हजुर,
दुधको।
सेतो बादल,
हजुर हजुर, हो त्यो टुप्पो ट्याक्कै त्यो मुनिको
यहाँबाट हेर्नु त, यो यहाँ हेर्नु त कुन चाहिँ हो लु?
ओ यो चाहिँ छ भाइ,
मैले उयो त कालो छाया परेको होइन त,
छाया परेको छ। ल
ए ल, सगरमाथा यो रहेछ,
हजुर हजुर,
सगरमाथा छाया परेको।
यो रहेछ, यो छाया बिचको है। ल ओहो,
बिचको
ओहो, सगरमाथाको छेउमा आएर साथीहरू के भन्छन् भन्छन्, म सगरमाथा हो भन्छ, अघिदेखि होइन भन्छन् साथीहरू।
गफ हेर न, गफ फेरि। ल सगरमाथा देखियो।
यो नुम्बुर अनि यता यो पिके।
हजुर पिके चाहिँ कुन चाहिँ?
पिके त यो हो नि त यसरी उयो यो नभएको डाँडा
हिउँ नभएको डाँडा चाहिँ
हिउँ नभएको डाँडा चाहिँ
हजुर हजुर, यता यता
ए
यो डाँडा क्या
होइन, यता यता,
यो
ओ अझ यता यो यो यो
अझ अझ यता हो यो। हजुर हजुर
ए
यो यो
हजुर
यो
यो दुईवटा डाँडा।
हजुर।
है। अनि यता खेतीहरू के गर्नुहुन्छ हजुरहरू?
के अरे त्यही आलु मात्र नि
आलु मात्रै। त्यही त
अरू त के गर्नु।
नगदे बाली आलु।
हजुर।
जस होटेल चलाउनु भएको रहेछ है, बाटोमा राम्रै चल्छ होला यो।
आगो तापौँ साथीहरू।
चिया खाउँ
औँला त रातो न रातो भयो त यार।
लज पनि रहेछ नि त हजुरकोमा होइन?
ल यो ठाउँ एकदमै नयाँ ठाउँ होइन, नयाँ नौलो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला। हामीहरू चाहिँ तपाईँलाई थाहा छँदैछ श्रम संस्कृति पार्टीको रिपोर्टिङको लागि चाहिँ सोलु सल्लेरी जाँदैछौँ। सोलु सल्लेरी जाने क्रममा चाहिँ साह्रै जाडो भयो होइन, साह्रै जाडो भएकोले गर्दाखेरि चाहिँ यहाँ चिया खानको लागि रोक्दाखेरि सगरमाथा हिमालको पनि हामीहरूले देख्यौँ र सगरमाथा हिमाल चिन्यौँ र अघि राम्ररी स्पष्ट हुन सकेन। अब तपाईँलाई म निकै परतिर गएर नै देखाउँछु। अघि मैले भने सगरमाथा हिमाल यहाँबाट देखिने रहेछ। ठ्याक्कै सगरमाथा हिमाल चाहिँ तपाईँको यो अँधेरो भएको भाग पल्लो चाहिँ सगरमाथा रहेछ। यहाँबाट सगरमाथा पनि देखिने रहेछ। साथीहरू यो ठाउँमा निकै नै रमाइलो लाग्यो। अघि कन्फ्युज भइरहेको थियो, मैले रेला रेलामा बोलिरहेको थिएँ, माफ गर्नु होला होइन। लगायतका नुपुर हिमाल रहेछ यो देखेको चाहिँ, यता चाहिँ यो नुपुर हिमाल रहेछ। यो चाहिँ हाम्रो असिलोखर्क गाउँपालिकाबाट ठ्याक्कैसँगले देखिने हिमाल हो, त्यहाँबाट देखिन्छ। असिलोखर्क गाउँपालिका ढोडेनीबाट पनि देखिन्छ यो ठाउँ हो, सानडुम्रेबाट पनि देखिन्छ। यो चाहिँ त्यही हिमाल रहेछ, रेन्ज त्यहाँ पर्ने रहेछ। साथीहरू एकदमै रमाइलो लाग्यो। यहाँ के के को अफिस होला बन्दैछ यहाँनिर, निकै रमाइलो छ। यति बेला घाम पनि लागेको छ। अरू बेला भने हावाहुरी चल्थ्यो अरे यहाँनिर, यति बेला हावाहुरी चलेर एकदमै साह्रो बनाउँथ्यो अरे भने आज चाहिँ हावाहुरी त्यति छैन। तपाईँ देख्नुहुन्छ यो लुङदर भन्छ होला यसलाई, लुङदर सायद यो लुङदर त्यति हल्लिएको छैन। र अब हामी चिया खाएर जान्छौँ। अब निकै नै बाँकी छ, अब लगभग 35-36 किलोमिटर बाँकी छ यहाँबाट पनि सोलु सल्लेरी पुग्नको लागि। ल साथीहरू, तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ पुनः यहाँहरूलाई भन्न चाहन्छु, भिडियो मन परे सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।